नमस्कार, न्युज सेन्टर नेपालको टोली आज कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 चम्पापुरमा आएको छ। आज तपाईहरूलाई हामी वन अतिक्रमण कसरी गर्छन् र यसमा चाहिँ सम्बन्धित निकाय कसरी मौन बस्छ भन्ने उदाहरण समेत देखाउने कोसिस गर्नेछौँ। यहाँबाट बुटवल 57 किलोमिटर रहेको छ भने यो पूर्व पश्चिम लोकमार्ग अन्तर्गतमा म छु अहिले र चन्द्रौटा 9 किलोमिटर रहेको छ। वन कसरी अतिक्रमण हुन्छ र सम्बन्धित निकाय किन चुप लाग्छ भन्ने यसको एउटा उदाहरण तपाईले यसरी हेर्न सक्नुहुनेछ। प्रत्येक वर्ष यसरी यो वन फडानी भइरहँदाखेरि यहाँको सामुदायिक वन र वन कार्यालय, डिभिजन वन कार्यालय गौतम बुद्ध, सब डिभिजन कार्यालय चम्पापुर समेत यसरी वन अतिक्रमण हेरेर मौन बसिरहेको छ। यदि भनौँ भने वनले नै अतिक्रमण गराइरहेको यहाँ तपाईलाई देखाउन चाहन्छु मैले। यो राजमार्गदेखि नजिकै यसरी प्रत्येक वर्ष स्थानीयले अतिक्रमण गर्दै आएका छन्। अतिक्रमण गर्दा पनि सम्बन्धित निकायले कुनै चासो समेत लिएको पाइँदैन। प्रत्येक वर्ष यसरी परसम्म जुन अगाडि तपाईँले देखिरहनु भएको छ यो पुरै जग्गा अतिक्रमण हो। अझ म तपाईँलाई भित्र देखाउन चाहन्छु। यहाँबाट यो खेतीयोग्य जमिन जुन हजुरहरूले देखिरहनु भएको छ यो वन क्षेत्र हो। यसरी चाहिँ सामुदायिक वन अथवा स्थानीयले यो समेत तारबार गरेका छन्। तर यो प्रत्येक वर्ष यसरी हाइवे नजिकै आइसक्यो, जबकि यसमा चाहिँ रोक्नका लागि सम्बन्धित निकाय चासो लिनुपर्ने हो, तर कुनै पनि चासो नलिकन राजमार्ग अगाडि देखिरहनु भएको छ, सवारी साधनहरू हिँडिरहेका छन्। यो चाहिँ सामुदायिक वनले कुनै चासो नदिँदाखेरि स्थानीयले अतिक्रमण गर्दै अहिले यो हाइवे नजिकै, रोड नजिकै, सडक नजिकै खेतीयोग्य जमिन पुगाएका छन्। अब हाइवे समेत टच भइसकेको छ। यसरी तपाईँले देखाउन चाहन्छु, यसरी अहिले खेतीयोग्य जमिन छन्। स्थानीय समेत टहरा पनि बनाइसकेका छन्। टहरा बनाएर यसरी खेती गरिरहेका छन् भने नजिकै बसोबासका लागि घर समेत बनाएका छन्। सम्बन्धित निकायले ध्यान नदिँदाखेरि वर्षेनी राष्ट्रिय वन, सामुदायिक वन, साझेदारी वन यसरी अतिक्रमणको चपेटामा परेको छ। यस विषयमा हामी यहाँको सब डिभिजन कार्यालय चम्पापुर र डिभिजन वन कार्यालय गौतम बुद्ध चन्द्रौटालाई समेत पटक पटक जानकारी गराउँदा पनि कुनै पनि सुनवाई नहुँदा यसरी हामीले बाध्य भएर आज यो रिपोर्टिङ गरिरहेका छौँ। केही वर्ष पहिला त्यो अगाडिको सुकेको रुख जुन देखिरहनु भएको तपाईँहरूले, त्यहाँबाट वन एरिया यता थिएन, तर स्थानीयहरूले यो प्रत्येक वर्ष फडानी गर्दै गर्दै हेर्नुहोस् अहिले कहाँसम्म फैलाइसके भने पुरै भागमा अहिले अतिक्रमण गरेर यसरी वन सडकसँग समेत जोडिएको अवस्था छ र सम्बन्धित निकायले यसमा कुनै पनि सुनवाई नगर्दाखेरि हामीले यो विषयवस्तु उठान गरेका छौँ र पक्कै पनि सम्बन्धित निकायले यस विषयवस्तुमा गम्भीर रूपमा लाग्नु छ भनेर हामीले अपेक्षा पनि गरिरहेका छौँ। स्थानीयले यसरी निर्बाध रूपमा खेती गरिरहेका छन्, जुन चाहिँ वन ऐन अनुसार एकदम हित विपरीत हो, तर प्रत्येक वर्ष तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ अतिक्रमण भइरहेको छ। यसरी सामुदायिक वनमा बाटो समेत बनाइसकेका छन् र यो बाटो किन बनाइयो, के प्रयोजनका लागि बनाइयो भनेर सम्बन्धित निकायले यसलाई रोक्ने समेत कोसिस गरिरहेको छैन। यसरी दिन प्रतिदिन फडानी भइरहँदा समेत, अतिक्रमण भइरहँदा समेत वन चुपचाप अवस्थामा छ। अझै हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ, यता बस्तीहरू निर्माण गरिरहेको छन्। यसरी चाहिँ उहाँको बसिरहनु भएको व्यक्तिको भनाइअनुसार यो 8 नम्बरी भन्नाले वन क्षेत्रलाई नै कब्जा गरेर अतिक्रमण गरेर बनाइएको यो घर पनि टहरा भनौँ, यसरी चाहिँ अतिक्रमण भइरहेको छ। दिन प्रतिदिन यसरी अतिक्रमण पक्कै पनि हुनु दुःखद हो। दिन प्रतिदिन यसरी अतिक्रमण भइरहेको छ। यसरी चाहिँ टहरा समेत बनेको छ। म तपाईँहरूलाई पुनः देखाइरहेको छु।
आफ्नो साइडबाट आफ्नो आफ्नो टहरा लगाएको।
आफ्नो आफ्नो जस्तै यो पहिला यहीँ थियो होइन, अनि यस्तो बढ्दै गइरहेको छ। तपाईँले यसरी बढाउन भएन, कसरी हो यो, के भइरह्यो यस्तै यो सबै उतै उतै गइरह। पहिला कहाँसम्म थियो सिमाना यो?
सिमाना त अब
जस्तै यो जसको पर्यो होइन, यसरी आफ्नो सिधै त जाँदै हुनुहुन्छ होइन लिएर, यो तपाईँको हो?
तपाईँले किन बढाउनु भयो होइन? बिस्तारै बढाउने हो?
होइन, समुदायको जति पहिल्यै त्यति बढायो, अब बढाउन
अनि यो सामुदायिक वनले रोके होइन यो आएर?
रोकेछ।
जस्तै तपाईँको अब यहाँसम्म हो भने अब यहाँ हेर्नु न, यता पनि काटिरहनु भएको छ, यता पनि होइन, अनि उता पनि हेर्नु न, ऊ त्यहाँ नि काटिसक्नु भएको छ, त्यहाँ त घेरेको छैन। त्यो कसको? हजुर। रुख सुकाउन लागि पनि यहाँ हेर्नु न, विभिन्न हत्कण्डा अपनाइएको छ। यो साँचको रुखको तल काटिदिइसकेपछि रुख आफै सुक्छ र सुकिसकेपछि यसलाई खेतीयोग्य जमिन बनाउन सकिन्छ भनेर पनि यहाँ अनेक किसिमका हत्कण्डा अपनाइएको छ। रुखको जरा काटिएको छ। यसको रुखको पुरै पातहरू पहेँला भइसकेका छन्, सुक्न लागेको अवस्था छ। यो सम्बन्धित निकायले चासो नदिँदाखेरि यसको चाहिँ दिन प्रतिदिन असरहरू भइरहेको छ। वातावरणीय पर्यावरण समेत असर परेको छ भने दिन प्रतिदिन अतिक्रमण बढेको छ।